नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
उडायो सपना सबै हुरीले, सपना सबै हुरीले।
काई साहब के पिउँ, पानी कि जुस?
के पिउ भन्नु नानी, यस्तै पारा हो भने त सुनपानी नै पिउनु होला जस्तो छ।
ए काई साहब के अशुभ अशुभ बोले भने हजुरले?
के गर्नु त नानी, त्यत्रो पैसा खर्च गर्दाखेरि पनि चुनाव नजिकिने भइयो।
ह्या काई साहब, जे नहुनु भइहाल्यो, अब पिर गरेर के नै हुन्छ र, छोडिदिनुहोस्।
त्यही त, चुनाव एकपल्ट मात्रै आउने हो र अर्कोपल्ट नै आइहाल्छ नि। अर्कोपल्टलाई तपाईँलाई हड्डीदेखि हामी सबैले जिताउँछौँ।
हो हो।
फेरि यही गाउँपालिकामा त हो हामीले हारेको, अरू गाउँपालिकामा त हामीले जितेका छौँ त।
त्यही एउटा मन बुझाउने बाटो त बाँकी रह्यो नि बोक्रे बाबु। सम्झेर ल्याउँदा आफूले गरेको त्यत्रो खर्च, गोप्टे काजीको इज्जतको पनि सवाल थियो बाबु, सबै खरानी हुने हो।
तपाईँ अरूलाई ढाल्ने मान्छे आफै ढलेर हुन्छ काजीबा?
त्यही त, हरेस नखानुहोस् काजी साहब। तपाईँ त यस्तो मान्छे हो, एउटा छोरो तपाईँको युकेमा, अर्को अस्ट्रेलियामा, अर्को अमेरिकामा, जा भो 8-10 लाख खर्च हुँदैमा तपाईँ जस्तो मान्छेले हरेस खाने हो कि कसो काजी साहब?
होइन, हाम्रो काजीबालाई बाख्रा लाग्ने फनफनी रोग लाग्यो क्या हो?
ए यो गिराउने पनि जे पाए त्यही बोल्छ भने। काजीबा उठ्नु न, काजीबा लौ न, काजीबा।
जे होस् प्याकुली, तँ महिलाको तर्फबाट जितेर म त साह्रै खुसी छु है, बधाई छ तँलाई।
चम्सिरी काकी पनि बधाई त मलाई भन्दा पनि हजुरहरूलाई दिनुपर्छ मैले।
ए साँच्चै तैँले जित्या पद चाहिँ के हो रे?
के हुनु नि, ओडा सदस्य।
ए वडा सदस्य है। अनि एउटा कुरा नि, अब त गाउँमा केही पर्यो भने गाउँलेको अगाडि तैँले बोल्नु नै पर्छ, कुरा बुझिस्? त्यसमाथि हामी महिलाको विषयमा चाहिँ अलि धेरै कुरा उठाउनु पर्छ है तैँले।
कुरा त ठिकै हो काकी, अब महिलाको विषयमा कुरा पनि उठाउँला, त्यत्रा मान्छेको अगाडि बोल्नु पो कसरी, अहिलेसम्म बोलेको छैन।
ए के टेन्सन लिइरह्यो होला, अहिले जसरी बोलायो त्यसरी नै बोल न। ल अहिले एकचोटि प्र्याक्टिस गर त।
ए हो त है, एकचोटि प्र्याक्टिस गरेर हेर्छु है त म। आदरणीय यस सभाका सभापति महोदय।
ए यो त स्कुलमा बच्चाहरूले हाजिरा राख्न बोले जस्तो भयो के?
के भन्ने त के?
अस्ति ऊ त्यहाँ भाषण गर्दा नेताले बोले देखेन, उपस्थित जनसमुदायहरू यसरी बोल्ने नि।
ए हो त है। उपस्थित जनसमुदायहरू, अनि के फेरि?
उपस्थित जनसमुदायहरू, तपाईँहरूले मलाई भोट हालेर जिताउनु भयो भन्ने नि।
उपस्थित जनसमुदायहरू, तपाईँहरूले नै मलाई यत्रो विश्वास गरेर
भन न भन।
ए खासमा मलाई यसरी भाषण गर्न नआएको चाहिँ यहाँ अगाडि टन्न सुन्ने मान्छे नभएर हो क्या काकी?
नाच्न जान्दैन आँगन टेढो, म छैन अझ भन त।
तिमी एकजना मात्रै भएर भन क्या काकी, भाषण जस्तो कुरो अब सुन्ने मान्छे पनि टन्न भइदिए पो अलि जाँगर लाग्नु। अब बल्छी भइदिए भए सबै चाँजो पाँचो मिलाउँथ्यो। युरोप जान्छु भनेर राजु मास्टरको पछि लाएर हिँडिछ, कहाँ के गर्दै होला कुन्नी।
मास्टर के हो के खोइ क्या तिम्रो मान्छे खोइ?
आउँछु भनेको छ, पर्न आउँछु भनेको छ, कस्तो आत्य होला। अब मैले पनि त बोलाएको बोलाइ छु त, अनि व्यस्त होला नि त बिचरा।
हो के हो है, तेरिका खोज्नै पर्ला त भइसक्यो यसरी।
अब घडी पनि उहाँ नेपालको टाइम र यहाँको टाइमै मिल्दो रहेछ, घडी हेरेर नि अर्थ नहुँदो रहेछ।
मोबाइल होइन मोबाइल
मोबाइलमा त घडी, ए अँ मोबाइलको घडी न ल अबको 2 घन्टामा त आइपुग्छ केटा,
2 घन्टा।
2 घन्टामा आइपुग्छ। ओहो बल्छी, मलाई त एकदमै कटक्क पेट काट्यो, म एक फेर यसो चर्पी बसेर आउँछु बाउ, तँ यहीँ बस्दै गर है।
हजुर कहाँ छ चर्पी थाहा छ?
चर्पी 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 लेखा हुन्छ होला यहाँ, यसरी बाँसको उसमा यस्तो बसेको चाहिँ चित्र खोज्नु भनेको थिएँ गाउँमा, म खोजेर आउँछु, तँ कहीँ नजा है बाउ, हराउला छोरी, यहीँ बस।
ल ल ल। हे राम हो, अचम्म रहेछ त देश त, अचम्म बनाएछ नि है।
नारायण नारायण। ल एउटा ठुलो चाडै जस्तो भयो ल। 20 वर्षपछि चुनाव आएको गाउँमा, अब भोट पनि हालियो, जित्न चाहिँ कसले जित्यो केही अत्तो पत्तो पाइएन है ल। आफ्नो घरमा न टिभी छ न रेडियो छ, के भन्नु छ यो अत्तो पत्तो केही छैन ल।
आमै घ्याम्पेले जिते, घ्याम्पेले जिते, घ्याम्पेले जिते, जिते,
अनि यो घ्याम्पेले जित्यो घ्याम्पेले जित्यो भनेर उफ्रिँदैछ। होइन के?
होइन जति घाँस काटिले पनि किन नखाएको यिनीहरूले, भोकै छैन क्या यिनीहरूले। न न न यता आइज, यता आइज।
घ्याम्पे सुब्बाले जिते, जिते, लौ घ्याम्पे सुब्बाले जिते, घ्याम्पे सुब्बाले जिते, जिते, घ्याम्पे सुब्बाले जिते, जिते,
लौ न घ्याम्पेले पनि चुनाव जितेछ।
हो नि, यत्रो भाँडो भरिरहने कति बेर आयो यो लएर पानी त सुकिहालेछ नि, अब कहाँ चाहिँ लिन जानु होला त?
घ्याम्पे सुब्बाले जिते, लौ है घ्याम्पे सुब्बाले जिते, घ्याम्पे सुब्बाले जिते, जिते।
घ्याम्पे काकाले पो जितेछन्, अब खाता साता ओढाउन त जान पर्यो।
ल कहाँ गयो त्यो बल्छी? त्यसलाई यहीँ बस भनेको थिएँ मैले त, कहाँ गयो फेरि त्यो?
ए तेरिका, होइन म कहाँ चाहिँ आइपुगेँ जङ्गलबाट छिरेर? कहाँ हो कहाँ हो, अन्त पन्त छैन। होइन म कहाँ चाहिँ आइपुगेँ भने के, त्यो राजु मास्टर कहाँ गयो छोडेर? सुत्यो एउटा दुलोट छिरेको थियो, कहाँ पुग्यो कहाँ पुग्यो यहाँ माथि। यो के ल तिमी चाहिँ कहाँ पस्यो के?
कहाँ हराइरहेको त?
म तिमीलाई खोज्दा खोज्दा म जङ्गलमा स्वात्तै छिरेको, कहाँ हो कहाँ हो, म त यहाँ आइपुगेँ।
यो हाम्रो देशको जङ्गल हो र? यो त युरोपको जङ्गल हो नि बाउ। हे तेरिका, यहाँ झन् कहीँ नजा है, यहीँ बसिराख है भनेको फुत्त जङ्गलतिर छिरेछ। ल कस्तो
ए तेरिका, साँच्ची मार्साब, यो डल्ला डुल्ली यो के राखेको, यो अड्काएर यो आलुको थुप्रो जस्तो के हो यो?
कहाँ आलुको थुप्रो हुनु, यो त प्रोसेसको अटोमियम भन्ने हो क्या बाउ। यहाँ एकदम विश्वबाट मान्छे घुम्न आउँछ यहाँ, बुझ्यो? ल ल आइज त, तँलाई पनि म घुमाउँछु आइज।
ए भनेपछि हामी पनि नेपालबाट आइयो।
नेपालबाट यहाँभित्र त रेस्टुरेन्ट छ, के के छ के के छ बाउ, भनी साध्यै छैन तँलाई। त मेरो पछि लाएर तँलाई त भाग्य खुलिरहेको छ। ल आइज बाउ।
बधाई छ घ्याम्पे सुब्बा जित्नु भएकोमा है।
धन्यवाद। अब जितिगयो त के गर्नु? ल हस् त, हस् त, लाग्यो म।
धन्यवाद धन्यवाद।
ल नारायण, ल है बधाई छ है यो नानीलाई जितेकोमा धेरै धेरै बधाई छ।
ल धन्यवाद, जितिगयो त नि, अब के गर्नु? ल।
युवाले जित्नु भएको छ, साह्रै खुसी छौँ हामी त।
ल धन्यवाद सबैजनालाई धन्यवाद। मेरो चाहिँ अब जितमा चाहिँ तपाईँहरू आउनु भएकोमा।
होइन, क्याम्पस बाजु चाहिँ कस्तो झ्याप्पै जित्नु भयो है।
हो त नि, अब जितेको त झ्याप्पै जितेको, यस्तोलाई यो अब के गर्नु। अब लु म चाहिँ घरतिर लागेँ है त, लु लाग्छु।
होइन के भने कान लाग्ने कुरा गरे, यहाँ यत्रो गाउँमा जितिसकेपछि त जितको बारेमा केही बोल्नु परेन।
त्यही त, यसो सम्बोधन त गर्न पर्यो नि।
ल ल ल ल, गर्नु पर्यो सम्बोधन।
ए गर्नु पर्ने भयो सम्बोधन। ल ठिकै छ।
त्यहाँ जानु, त्यहाँ जानु।
अब जितको बारेमा भन्नुपर्दा त पहिला त म हार्दै हार्दै गएँ, हार्दै हार्दै गएको थिएँ पहिले त, पछि बिस्तारै बिस्तारै जितेको त नि। अनि अन्तिममा आएर छ्याप्पैसँगले हातमा एक्का ट्रायल परि त गयो। त्यसपछि सँगैमा भएको साथीहरू तास छोडेर गइगए। त्यहाँ भएको पैसा मैले सोरसार पार्दै थिएँ, अनि त्यहीँनिर यो भटभटे पनि थियो, कतिखेर 100 रुपियाँ उछिटेर गइ त गयो।
होइन के हो भट्टे, त्यो घ्याम्पेले चुनाव जित्यो भने अब यिनी तास पो जितेर चाहिँ ल।
अनि मैले कहाँबाट चुनावमा जित्यो भने त, मैले त जित्यो मात्रै भने।
बेकारमा नचाहिँदो हल्ला चलाएर।
त्यही त जाउँ जा।
भने
एकछिन एकछिन पर्खनुहोस् न, मेरो कुरो त सुन्नुहोस्। अब यसमा मेरो कुनै गल्ती नै छैन। अब तपाईँहरू कुरै नबुझिकन एकजनाले जे भन्यो त्यसैको पछि लाग्नुहुन्छ। अब कागले कान लग्यो भन्दैमा कागको पछि लाग्ने कि आफ्नो कान समात्ने? अब हाम्रो गाउँमा गोप्ते काजीले त हार्ने पक्का भइसक्यो, अब म कहाँबाट जित्नु हौ चुनावमा?
काजी बा, अहिले कस्तो छ हजुरलाई?
कस्तो हुनु नानी, 30 दिन सम्झिँदाखेरि मुटु भक्कानिएर आउँछ।
भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
काजीलाई। तिमी कहाँ हिँड्यो कि?
काममा।
कहाँ काममा? यस्तो बेला छ काममा, ल हिँड फुर्कन, यहाँ भोट काजीलाई हाल्नुपर्छ थाहा छैन?
त्यही त।
काजीलाई भोट दिने। ल, प्रचारमा हिँड।
ल भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
भोट काजीलाई।
भोट काजीलाई। भोट कसलाई? काजीलाई। भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
काजीलाई।
भोट कसलाई?
काजीलाई।
भोट त तिमीहरूले काजीलाई नै मागेका हौ, जान चाहिँ अन्तै गएछ।
भनेको त फिटिक्कै केही मान्ने होइन ल। बुढाबुढीको त कुरा सुन्नु पर्यो कि ज्वरो आइहाल्छ तँलाई। तँ त्यो घ्याम्पेको पैसा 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 पनि लाएछिस् नि चुनावमा एक एक महिना ढाडैमा बोकेर हिँडिरहेछिस् त, के के न गरिदिन्छ भनेर केही गरिदियो?
के गरिदिन्थ्यो आमै त्यो घ्याम्पेले? उही त हारेर टेन्सनले जुवा तास खेलेर बसिरहेछ, त्यही भएर अघि मैले जित्यो भने होइन त घ्याम्पेलाई। अब तिमीहरू कुरै नबुझी चुनावमा जित्यो भनेर विजय जुलुसै लायो त, सम्मानै गर्यौ।
खाइ नखाइ एक एक महिनासम्म त्यसको पछि लाएर हिँड्या, हेर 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 यसको हालत। नारायण शिव सकिन प्रभु, मैले सकिन है ल।
यी आमै पनि कुरा गर्छिन्, मेरो मात्रै भएको हो र यस्तो हालत? म जस्ता त देशैभरि हजारौँ कार्यकर्ता होलान् उम्मेदवारको पछि लाग्ने। मैले सुने अनुसार त पारी गाउँमा एउटालाई त बुढीले नै छोडिदे चुनावमा लागिरह्यो भनेर।
ए धन्न तेरो चाहिँ बिहे भएको छैन र बचिस मोरा।
त्यही भएर त मैले बिहे नै नगर्ने भने नि आमै।
खोइ तिम्रो मान्छे आएको
भन्ने बित्तिकै आउँछ यहाँ नेपाल हो र भन्ने बित्तिकै जसलाई जहाँ बोलायो त्यहीँ फ्याट्टै जानलाई। यो त युरोप हो बाउ, यहाँ मान्छेको सबैको मान्छेको चाहिँ यहाँ समयको महत्त्व हुन्छ। अब सबैको चाहिँ अब आफ्नो आफ्नो ड्युटी हुन्छ, ड्युटी सकिएपछि अनि बल्ल आउने हो क्या लिनलाई। पख्न नआत्ती कस्तो मैले त यहाँ फोन हाने
हो धेरै। मेरो पनि काकाले काठमाडौँमा काम गर्छ, ड्युटी गर्छ। म जतिखेर भन्यो त्यतिखेर 12 बजे 1 बजे पनि लिन आइरहेको हुन्छ मलाई बस पार्कमा कुरा गर्छ।
हो त्यही भएर त देश विकास हुँदैन नि। जतिखेर भन्यो त्यतिखेर फ्याट्ट निस्किदियो, जागिर छोडिदियो, बिदामा बसिदियो त्यत्तिकै। आज फिल्म हेर्न जान मन लाग्यो भने म त घरमा बिरामी छु, म त आउँदिनँ भनिदियो। अनि काम गर्ने कामै गर्दैनन्, अनि कहाँबाट देश उँभो लाग्छ त?
भयो भयो नगर बरु त्यो
आउँछु भनेको छ, उसको ड्युटी कतिखेर हो यहाँ अब सिद्धिन लाग्यो अरे, ठ्याक्क अब आउँछ। बरु यसो गरौँ, यो पार्कतिर घुम्न जाँदा हेर त कति राम्रो राम्रो फुल रहेछ। ल आइज त, आइज त।
हामी आफै पनि घुम्न सकिन्छ कि मास्टरको पछि लाएर कस्तो डराइरह होला।
कुरा गर्छ, मेरो पछि लगाइरहेछ, मास्टरको पछि लाएर पछि लाएर हिँडिरहेको छु।
कस्तो पछि ला भनेर चाहिँ अलिकति डोमिनेट नगर्न मास्टर जस्तो मान्छेलाई। होइन, यो युरोप भने त युरोप रहेछ।
कति सफा चट होइन,
ल हेर, ल हेर, बाहिर पनि कस्तो राम्रो राम्रो मान्छेले रोपेको फुलहरू। ल
हिँड न यसो हेरौँ
ल ल आइज त केटा, आइज त। यहाँ फेरि फुल फेरि हातले चुड्न पाइँदैन नि बाउ, ल हाम्रो नेपालको जस्तो होइन फेरि।
है।
तैँले त गएर हातले चट्ट चुडेर अनि काना सिउरिहाल्छ यहाँ।
मैले त मार्छ यस्तो त फोटोमा मात्रै देखाएको थिएँ।
ए फोटोमा मात्रै?
अँ
मैले त पहिला पनि देखाएको थिएँ बाउ, म त पहिला पहिला नि आइरहेको हो होइन, तर यो ठाउँमा चाहिँ अलिकति फर्स्ट टाइमै हो। जता गयो त्यतै रातै छ, सेतै छ, हरियै छ। ल हेर कति शोभा छ।
है, मलाई त कस्तो राम्रो लाग्यो।
ल ए बाउ, यो बहिनीलाई त्यो मेरो मान्छेको चाहिँ ठेगाना सोध्ने हो क्या हो?
सोध्न त सोध्ने, के भाषा सोध्छौ बरु?
यो फोटो खिचिरहेको बहिनीलाई। ल अब मलाई त अनि मास्टर जस्तो मान्छे इङ्ग्लिस पढेर आइहाल्छ नि, इङ्ग्लिसमै सोध्छु नि अब उनीहरूको देशमा आएर।
अलिकति मलाई सुनाउ त कसरी सोध्छौ?
What is your name? ए यस्तै यस्तै हुन्छ के भयो। ल आऊ आऊ। ए
सोध न के
What is your name?
तर
के सोधे?
यहाँको भाषामा अलिकति दिए के
कहाँ यहाँको भाषा, यहाँको भाषा भनेर हो हो from होइन बुझ्दिनै क्या हो के?
सोध न इङ्ग्लिसमा कहाँबाट हो
तँलाई कुनै भाषा आउँदैन बाउ, सोध्न भयो एकचोटि।
भन्नु अरे हेर्दा चाइनिज चाइनिज जस्तो छ।
ए चाइनिजमा सोध्छ।
चिङ च्याङ चुङ चिङ च्या चिङ च्या चुङ।
आएन आएन आएन। अब यसो गरौँ, हाम्रो गाउँमा खैरेहरू गाउँमा जाँदाखेरि कसरी बोल्छ त्यसरी बोल्छु बाउ, बुझ्छ होला है। तपाईँ कुन देशबाट आएको बहिनी?
म पनि नेपाली हो, तपाईँहरूलाई थाहा छैन? मैले नेपाली बुझ्छु नि त। तपाईँहरूलाई मैले अघि नै चिनिसकेको थिएँ, ढाका टोपी दौरा सुरुवाल लगाएको देखेर खुसी लागेको थियो मलाई। तर तपाईँहरू दुईजनाले मलाई बोल्नै दिनु भएन।
कस्तो हामी त विदेशी जस्तो लाएर फेरि
ए मलाई पहिला त नेपाली हो कि हो कि जस्तो लाग्थ्यो के, फेरि यहाँ टाउकोमा यसरी फ्याट्ट लाएर चाहिँ नि त्यो बिरालोको जस्तो सिङ हालेको म त नेपाली होइन होला भने नि त।
अनि भन्नु पर्दैन त। अनि नानी कहाँ अनि त्यो बिरालाको कान हालेर चाहिँ अनि यहाँ फोटो यसो गरिरहेको त फेरि।
यो चाहिँ स्टाइल हो।
ए कस्तो बिरालाको कान जस्तो नि स्टाइल हुँदो रहेछ फेरि।
स्टाइल हो। अनि हजुर एक्लै घुम्न आउनुभयो?
होइन, म मेरो बोयफ्रेन्डसँग आएको उता हुनुहुन्छ।
बोयफ्रेन्ड? ए नमस्ते हजुर।
नमस्ते।
नमस्ते।
अनि हजुर नमस्ते है, नमस्ते, हातै मिलाउँ। अनि नेपालको घर चाहिँ कहाँ पऱ्यो?
मेरो पोखरा हजुर, पोखरा।
यो पोखरा हो?
ए पोखरा हो?
ओहो, पोखरा मेरो नजिकै रहेछ।
ए हजुर, अलि सानो स्वरले हाँस्छ नि, सानो स्वरले बोल्नु पर्छ।
ए हो र? ए मैले त अघि नैदेखि भने हजुर यसलाई चाहिँ अलिक सानो स्वरले बोल्नुपर्छ, धेरै ठुल्ठुलो स्वरले अरूलाई डिस्टर्ब गर्नु हुँदैन भने मान्दै मान्दैन।
पोखरा
ए हजुर, अलि ठुलो स्वरले बोल्दा हुन्छ, डिस्टर्ब नगर्ने पो भने त मैले।
ए अलि
ए
बोल्नुहोस् बोल्नु।
ठुलो हुन्छ, यत्तिकैले बोल्न मिल्छ नि।
ए मजाले मिल्छ मजाले।
यतिकोले मिल्छ? ए हामी त फेरि बोल्नै नमिल्ने हो कि भनेर।
ए ए ए
होइन होइन, त्यस्तो होइन।
ए होइन,
पोखरा चाहिँ कुन ठाउँ हो तपाईँहरूको?
मेरो पोखरा भलाम, म आएको धेरै पनि भइसक्यो, तपाईँहरूलाई मैले यहाँ भेट्दैछु।
ए अनि नानी चाहिँ फेरि पोखराबाट आयो कि तपाईँ पनि पोखरा बिहे भएको छैन, फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो?
ए
हो, मेरो गर्लफ्रेन्ड हो। कति भयो हजुरहरू यहाँ आउनुभएको?
ए हामी
भर्खर टेकेको एकछिन अगाडि।
ए हो, ल आउनुहोस्, त्यसो भए म तपाईँहरूलाई घुमाउनु लैजान्छु।
अब हाम्रो मान्छे आउँदैछ यहाँ, त्यही भएर यहाँ मान्छे आइन्जेल हामी यसो टल लिएर बस्यो कि।
ए हजुर,
जाऊँ न त, हामी घुमाउँछौँ।
ए त्यसो भए जाउँ न त, हामी घुम्न जाउँ।
ए ल ल ल ल ल आउनुहोस् न, ए तेरि घुमाउनु मान्छे पाएछ त हामीलाई त।
ल ल कस्तो आफ्नै दाजुभाइ भेट्यो भने।
लौ न काई साहब, गाउँमा त आगो लागे जस्तो छ, के गर्ने होला?
ल कसको आगो लाग्यो फेरि?
त्यही त जानु त पर्यो नि।
त्यही त दिदी, के गर्ने?
घिराउने तिमी यहाँ काजीबाला हेरेर बस, म एकचोटि गराउँछु है गाउँमा।
ल ल ओहो, ए
ल हस् दिदी, हस्।
लौन नि विद्यासै पर्यो। होइन यो बोक्रे, आगो चाहिँ कसका लाग्यो?
कस कहाँ हुनु नि, त्यही तल साना कान्छाकोमा।
के रे सानो कान्छा पो आगो लाग्यो?
जानु मन त थिएन।
जान मन त थिएन होइन, जानी नै होइन। होइन त्यो सानो कान्छा हाम्रो पार्टीको हो र? मरे नि मरोस्, अस्ति चुनावमा कस्तो गरेको थियो हामीलाई त्यसले।
हो हुन त त्यही चुनाव सम्झेर त जान मन लागेको थिएन मलाई, मन नलाई नलाई पनि आएको।
बरु हिँड काजीकोमा जाउँ।
टेस्ट गरे। अब माइक त ठिकै रहेछ होइन, यसो मिलाएर सुनिदिनु होला है। आदरणीय जनसमुदायहरू, म तपाईँहरूप्रति अत्यन्त आभारी छु, ऋणी छु। मलाई तपाईँहरूले विश्वास गरेर यहाँसम्म ल्याउनु भयो, विजयी गराउनु भयो। ल खोइ त ताली,
ल है सबैले ताली पड्काउँ।
ताली पनि पड्काउनुहोस् न। मान्छे चाहिँ यत्रो विधि, ताली चाहिँ एकजनाले मात्रै छ त के हो? पड्काउनुहोस् न, पड्काउनुहोस्।
अब ताली त पड्काउ भने हो नि, यिनीहरूले पड्काउँदैनन्।
होइन बाउ,
हजुर
मलाई त यो देश किन विकसित भयो भन्दाखेरि यहाँको मान्छेहरूले फोहोरै गर्दो रहेछ के, फोहोर नगर्ने अनि आफ्नो काम आफै गर्ने हो, त्यही भएर चाहिँ विकसित भयो जस्तो लाग्यो मलाई
है,
हो साँच्चै फोहोर गर्दैन नि यहाँ, एकदम त्यो सिस्टमेटिक छ।
त्यही त भने मलाई अर्को कुरो नि थाहा भयो नि मार्छ।
के भाउ?
यहाँ चाहिँ नि त्यो काम गर्ने बेलामा मालिक काम गर्ने भनेर छुट्याउँदैन रहेछ, सबैजना बराबर हुँदो रहेछ होइन?
हो नि है, यहाँ सबैजना बराबर हो। कामलाई त जसले पनि सानो ठुलो भन्ने हुँदैन, रेस्पेक्ट गर्छ।
देउता काम भनेको
काम भनेको त्यो
कस्तो राम्रो है,
कस्तो राम्रो। अब तिमी पनि मार्छ भनेर नहिन, कामतिर लाग।
है।
म त आफ्नो छँदैछ माछा साछा मार।
म पनि त मेरो पढाउने काम त छँदैछ नि होइन। हाम्रो मान्छे चाहिँ खोज्दा कहाँ गयो होला, हामी चाहिँ यता आयो, ल जाउँ जाउँ जाउँ।
होइन, रमाइलो भइरहेछ नि।
अँ त नि, ल
रमाइलो भएको छ, घुमाउँ न अझै एकछिन।
खुसी लाग्यो।
काजीबा, ओ काजीबा, यत्रो भारो पारी हालिसके त बिउजिँदैन त, कस्तो खालको बिहोस भएको हो? काजीबा, ओ काजीबा,
काजीबा, ओ काजीबा, होइन के साह्रो हार मानेको हौ? अब म पनि त हारेकै मान्छे हो नि। लु उठ्नुहोस् त, लु झट्ट उठिहाल्नु छिटो छिटो।
उठ्नुहोस्। ल काजीबाले आँखा खोल्नु है, अब केही हुन्छ।
लु पक्कै के हुन्छ हौ, लु उठ्नुहोस् उठ्नुहोस्।
उठ्नुहोस् उठ्नुहोस् उठ।
काजी साहब बिल त अझै आयो त,
कतिको?
2,50,000।
काजीबा, ओ काजीबा, फेरि ढल्नु भयो त।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।